लागेको छ हेरौँ भन्नुहुन्थ्यो। आज त दिनका दिन फेसबुकमा देखेकै छ कसले कस्तो लागेको छ, कति तोला किनेको छ। अनि त्यो भएपछि आनन्दले तिजको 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 सातचोटि आउँदो रहेछ तिजको नि, हतारै नहुने क्या, समय फेरिएको। पहिले पहिले पीडा वेदना हुने गर्थ्यो, आजभोलि पीडा वेदना कम हुने गर्छ। आजभोलि त हुँदा हुँदा अस्ति एउटा गीत सुन्दै थिएँ, यसपालिको तिजमा दर्शनै भोड्का खाइन्छ। संस्कृति जोगाउने चाडमा विकृति नहुलियोस्, यो हाम्रो अनुरोध पनि हो। र आज अघि केटाहरू यहाँ नाचेको पनि देखेँ मैले, त्यो चाहिँ बिच बिचमा नाचे होला नि त। दिदी बहिनी मात्र नाच्छन् जहिले पनि तिजमा। हेर्नु हामी केटाहरूलाई कस्तो पीडा छ, कति कति दुःखले गएको छ, यहाँ नसा चुँडिएला जस्तो गरेर क्या। दिदी बहिनी मात्र नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। अब त केटाहरू बिच बिचमा नाच्ने, दिदी बहिनी त छेउछेउमा नाच्ने भइसकेको छ क्या। हुन पनि हो, हामी केटाहरूले पनि व्रत बस्ने अवस्था आइसकेको छ। धेरै जसो दिदीहरू हुनुहुन्छ, आन्टीहरू हुनुहुन्छ, त्यसैले पनि हामी पुरुषहरूको पनि पीडा छ हजुर, पीडा। यहाँ महिलाहरूको महिलाको तिज डान्स प्रतियोगिता भने जस्तो हाम्रो जनै डान्स प्रतियोगिता हुँदैन, बडो गाह्रो छ क्या। हामी केटाहरू त अहिले मार्जिनलाइज भइसक्यो नि हामी। त्यही भएर त्यो क्रान्तिकारी गीत हो गणेश दाई बिच बिचमा नाच्ने चाहिँ। अब अलिकति यहाँ नेताजीहरू पनि आउनुहुन्छ, अब मन्त्रीज्यू प्रमुख अतिथि पछाडि आउनुहुन्छ, त्योभन्दा अगाडि म नेताजीहरूलाई ल्याउँछु शुभकामना तिजको दिनको लागि। सबैभन्दा पहिले आउँदै हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली।
होइन, तालीसाली छैन त के हो यस्तो? यत्रो दुई तिहाईको प्रधानमन्त्री आउँदा ताली बज्न कन्जुस्याइ गर्दा मलाई आश्चर्य लाग्छ, अचम्म लाग्छ, ताजुब लाग्छ। जुन किसिमबाट तपाईँहरू नाच्नु भएको छ मलाई असाध्यै खुसी लागेको छ। अब भन्न त हामी नेताहरू पनि विदेशीको इसारामा नाच्छन् भन्ने आरोप पनि छ। त्यसरी अरूको इसारामा नाच्नु भनेको कुरा वास्तवमै गलत हो र तपाईँहरू आफ्नै बादलको तालमा नाच्नु भएको छ, असाध्यै राम्रो गर्नुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना, विशेष गरी दिदीबहिनीहरूलाई तिजमा राम्रोसँग खानुहोस्, त्योभन्दा राम्रोसँग नाच्नुहोस्, नत्र भने मोटाइन्छ। त्यसैले यहाँहरू सबैलाई फेरि पनि एकचोटि ह्याप्पी तिज भन्न चाहन्छु। ह्याप्पी तिज।
यसपछि आउँदै हुनुहुन्छ प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा।
के बुझेर के हुन्छ मलाई बाबा? भला नाच्नुपर्छ, नाचेर राम्रो छ मलाई। अब धेरै मान्छेले भन्छ शेरबहादुर देउवा पनि भला आरजु राणाको इसारामा नाचिरहेको छ भनेर। भला अब चुनावमा टिकट पनि दिएको दिएछ के? महिला सशक्तिकरणको कुरा गर्नुपर्छ। यो बेलामा दिदीबहिनीहरू पनि नाच्नुपर्छ, दाजुभाइहरू पनि नाच्नुपर्छ। मलाई समानुपातिक समावेश भए आएको छ मलाई। त्यही भएर तपाईँहरू असाध्यै राम्रो नाच्नु भएको छ। यो नेरे केटे साह्रै राम्रो छ। कलेज बेला स्कुल भयो क्या हो यो क्याम्पस पनि होइन, के भन्यो यो के भन्नु असाध्यै राम्रो नाच्ने काम गर्नु भएको छ। एकचोटि जोरदार ताली बजाइदिनु होला यो स्कुलको लागि। मलाई राम्रो गर्नु भएको छ, धन्यवाद। सबैलाई ह्याप्पी तिज। उता पनि हुँदैन, धेरै के बोल्ने।
यसपछि आउँदै हुनुहुन्छ सत्तारूढ दलका कार्यवाहक अध्यक्ष, ए कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। मने निश्चित रूपमा शङ्खमूलको छेउमा आइपुग्दा यो नेरिक एकाडेमी देख्दा मलाई बडो विचित्रको खुसी लागेर आयो। यहाँ अहिले म बसेर यसो हेर्दैछु, हेर्दै गर्दाखेरि यो नानीहरू नाचेको देख्दा मलाई पनि भित्रैबाट नाचौँ नाचौँ लाग्यो। म चाहिँ कस्तो हो भने किसानहरूको बिचमा गयो भने किसानै बनु जस्तो लाग्छ, नाच्ने कलाकारको बिचमा गयो भने कलाकारै बनु जस्तो लाग्छ। दुई चार दिन अगाडि महिलाहरूको तिजको प्रोग्राममा गएको, मलाई त महिला नै बनु बनु जस्तो लाग्यो। जे जस्तो ठाउँमा पुग्यो मलाई त्यस्तै बन्न मन लाग्छ, बडो विचित्र। यहाँ अगाडि हाम्रो निर्णायकज्यूहरू देख्दा मलाई निर्णायक बनु जस्तो लाग्छ, फेरि हँसाइरहेको मान्छे देख्दा हँसाउने मान्छे बनु जस्तो लाग्छ, र यो तिजमा मलाई पनि व्रत बसौँ जस्तो पनि लाग्छ।
तर फेरि एकछिनमा खानेकुरा देखेपछि खाउँ खाउँ पनि लाग्छ, खाइदिइहाल्छु। जे भए पनि यहाँ असाध्यै राम्रो नाच देखाउनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हाम्रो संस्कृति हामीले जोगाएनौँ भने कसले आएर जोगाइदिन्छ? नेरिक एकाडेमीलाई धन्यवाद, एकचोटि ताली बजाइदिनु होला यसको लागि। यसपछि आउँदै हुन्छ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। वास्तवमा आज तीजमा नाच्ने कार्यक्रम राख्नु भएको छ, नाच्ने कम्पिटिसन राख्नु भएको छ, मलाई असाध्यै खुसी लागेको छ र म पनि नाच्छु, तर गीतमा नाच्दिनँ, हिसिलाको इसारामा नाच्छु। धेरै मान्छेहरू भन्छन् डाक्टर बाबुराम भट्टराईलाई हाँस्न आउँदैन, हाँस्न जान्दैन, तर म के भन्न चाहन्छु भने हिसिलाजी जस्तो श्रीमती पऱ्यो भने मान्छेहरू डाँको छोडेर रोइरहेका हुन्थे। कमसेकम म नहाँसे पनि रोएको त छैन। त्यसैले म के भन्छु भने नाच्नुपर्छ, जस्तो परिस्थिति हुन्छ त्यही अनुसार नाच्नुपर्छ। नेपालीमा एउटा उखान नै छ, जसो जसो बाजे उसै उसै स्वाहा भने जस्तो हाम्रै तरिकाले नाच्नुभयो, खुसी लागेको छ। नत्र आजभोलिको युवा पुस्ता सोने सोने पटोले लखा भन्छ, के हो कुन्नी मैले देखाएको छु। लखा भन्छ, खानेकुरा केही पनि दिँदैन। तक्तिया इन्द्रिया भन्छ, के भने म केही पनि बुझ्दिनँ, तर नाच्नेले पनि बुझ्या छैन होला, तैपनि नाचिरहेका छ। त्यसरी नाच्नुभन्दा हाम्रै सांस्कृतिक गीतमा नाच्नु असाध्यै राम्रो काम हो। हाम्रै गीतमा नाच्नुभयो, यहाँहरू सबै नाच्ने साथीहरूको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। यसपछि आउँदै हुनुहुन्छ नेकपाका अर्का नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल।
वर्तमान परिप्रेक्ष्यमा नेरिक एकाडेमीले जुन खालको आयोजना गरेको छ, जुन खालको नाच्ने वातावरण बनाएको छ, विभिन्न स्कुलहरूलाई निम्त्याएको छ, आमन्त्रण गरेको छ, बोलाएको छ, ल्याएको छ, यस्तो अवस्थामा नाच्ने भाइ बहिनीहरूलाई उत्साह बढाउन, एन्करेज गर्न, अगाडि बढाउन, जोस दिलाउन एकचोटि जोरदार ताली बजाइदिनु पर्दछ। हाम्रो नेपाल बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक यो खालको देशमा सबैको भावनाहरूलाई समेट्दै, सबैको चित्त बुझाउँदै, सबैलाई एका ठाउँमा ल्याउँदै अगाडि बढ्नको लागि तपाईहरूले गर्नुभएको प्रयत्नको लागि उपस्थित सम्पूर्ण महानुभावहरू आफ्नै लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। ह्याप्पी तीज।
नेता बैमानी तर नभई नहुने, एकचोटि जोरदार ताली नेताजीहरूको लागि पनि बजाइदिनु होला। नेताहरू मिलुन् र देश अगाडि बढाउन् भन्नको लागि हाम्रो मान्यज्यू हुनुहुन्छ अगाडि, चित्त नदुखाइदिनु होला। मान्छेहरू नेतासँग रिसाउँछन्, तर म चाहिँ खुसी नै हुन्छु नेताहरूसँग। हाम्रो सुखको आधार भनेको तपाईँहरू नै हो। भविष्यमा हामीले पाउने जति पनि सुख छ त्यो सबै सुख तपाईँहरूले नै ल्याइदिने हो। त्यसको अर्थ भनेको अहिलेसम्मको जति दुःख पाइयो यसको पनि जिम्मेवार हजुरहरू नै पो हो कि भनेर जनता सोध्छन्। तर चिज के रहेछ भने सरकार असफल भयो भने जनताले दुःख पाउँदो रहेछ। प्रधानमन्त्री त जति असफल भए पनि बिरामी हुने बित्तिकै स्वाट्टै विदेश पुगिहाल्दा रहेछन्। जाँदाखेरि चाहिँ अब थोत्रै गाडी नयाँ प्रधानमन्त्रीलाई के राखिदिनु भनेर लिएर गइदिन्छ क्या मायाले, त्यस्तो पनि हुँदो रहेछ। तर प्रधानमन्त्री सफल भयो भने चाहिँ तपाईँ हामी देशमै राम्रो उपचार पाउँछौँ, नसके विदेशमा उपचार गर्न सक्छौँ। त्यो ठाउँमा पुग्नको लागि प्रकृतिले हामीलाई दिएको छ। प्रकृतिले दिएको त्यो सम्पत्तिलाई हाम्रो मतीले सुधार गर्न सकौँ, प्रयोग गर्न सकौँ, देश बनाउन सकौँ। एकचोटि जोरदार ताली मान्यज्यूलाई यो आवाज पनि हाम्रो जनताको आवाज पनि पुर्याइदिनु होला। यस्तो संयोग हत्तपत्त भेट्दैन, त्यसैले भेटेको बेलामा ठ्याक्कै भनिहाल्नु पनि पर्दो रहेछ। यहाँहरू सबैलाई यति कुरा सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँहरूको जस्तै मेरो पनि तीजको आज दरखाने घरमै कार्यक्रम छ, यसैले म यहाँहरूको बिचबाट धेरै समय रहन सकिनँ। अब फेरि नाच्ने बहिनीहरू पनि उता पछाडि नाच्न रेडी भएर बसिसक्यो, यो अङ्कल कति बोले होला भन्छन् क्या गरेर पालो आइसक्यो भन्ने हुन्छ नि त। यस्तो छ नि त, यता बस्नेलाई पो ए हँसाउँदैछ एकछिन हाँस्नु भन्ने लाग्छ, यिनीहरूलाई चाहिँ टेन्सन हुन्छ नि त, यो अङ्कल अझै कति बेर बोल्ने होला भन्ने हुन्छ नि। त्यही भएर होइन त सुमनजी, सुमन सागरजङ केसी पुरै गुन्डा जस्तो बनेर बस्नु भएको थियो। यिनीहरू केएमसीका ग्रुप हुन्, कराइरहेका छन् हो। यो फेरि यिनीहरूको स्कुलमा चाहिँ के रहेछ भने अरू स्कुलमा चाहिँ टिचरले स्टुडेन्टलाई घुँडा टेकाउँछन्, यिनीहरूको स्कुलमा चाहिँ स्टुडेन्टले टिचरलाई घुँडा टेकाउँदा रहेछ। नपत्याए हेर्नु होला, सुमनजीको प्यान्टको घुँडा सबै च्यातिसकेको छ। तर नानीहरू त्यसरी पनिसमेन्ट दिनु हुँदैन। अबदेखि सरलाई त्यस्तो पनिसमेन्ट नदिने गर्नु। जोगाइदिएँ नि तपाईँलाई, अब पर्दैन, अब पर्दैन। अर्कोचोटि भेट्दाखेरि तपाईँसँग सर्लक्क यस्तै हाम्रो जस्तै प्यान्ट देख्न पाइयोस् भन्दै यहाँहरू सबैलाई फेरि ताराबाजी लैलै। अब पहिले र अहिले हेर्नुहोस् अन्तर के, हाम्रो जस्तो नानीहरू छ होइन। म सिद्ध्याउनै खोजेको छु है नानीहरू। पहिले हाम्रो पालामा के हुन्थ्यो, स्कुल पढ्दाखेरि टक्क बेन्चमा बसेको हुन्थ्यो, ओह्रदेखि परसम्म ट्याक्क अँगालो हाल्यो अनि गीत हामीले गाउँ पढ्थ्यौँ नि त्यतिखेर, ताराबाजी लै लै मामा आए घोडा माइजू आइन डोली पापा आइन सोली। अब अहिले त के को मामा आयो घोडा, कसैको मामा घोडामै आउँदैन। आउँछ कसैको मामा? कसैको मामाको घोडा छ? छैन। उही ट्राफिक मामा हो भने घोडा चढ्न पाउँछ, त्यति हो। त्यही पनि धुलो खाएर तिर्र थार्नु। दिदीको घरमा जान्छु भन्दा घोडा लानु दिँदैन, ल्याए पनि पार्किङ कहाँ गर्नु। आए पनि मामा त अचेल गाडी आउँछन्, ताराबाजी लै लै मामा आए गाडी, माइजू आइन पछाडि लागिरहेछिन् साडी, चक्लेट ल्याइन् क्याडबरी, क्याडबरी भाँचौँ प्याट्ट, मुखमा हालौँ क्वाप्प, जिब्रो पड्काउँ ट्वाक्क। जमाना फेरेको क्या अचेल। अनि फेरि इङ्ग्लिसतिर गयो भने फेरि हाम्रो ट्विङ्कल ट्विङ्कल लिटल स्टार बाबुलाई आउँछ? आउँदैन अरे। म सिकाइदिन्छु, म पनि इङ्ग्लिसमा एमए गरे हो, इङ्ग्लिस मलाई राम्रैसँग आउँछ बाबु, नो प्रब्लम, सिकाइदिन्छु। ट्विङ्कल ट्विङ्कल लिटल स्टार, तिम्रो गर्लफ्रेन्ड गई बजार, बाटैमा भेटी अर्को प्यार, अब तिम्रो काम छैन झिङ्गा मार। यो चाहिँ भुइँचालोले हल्लाको राइम हो होइन खास त्यो ती। हजुर मलाई एउटा आउँछ, के आउँछ? ट्विङ्कल ट्विङ्कल त आयो, फाइभ लिटल मङ्की आउँछ? फाइभ लिटल मङ्की आउँदैन, म सिकाइदिन्छु। फाइभ लिटल मङ्की नि हो जम्पिङ अन the bed, ताली बजाउनु पर्छ यस्तो बेलामा। फाइभ लिटल मङ्की नि हो jumping on the bed, one fell down and bump his head. Mama call the doctor and the doctor said, no more monkey नि हो जम्पिङ अन the bed. बिचरा चकित खाएर। अर्को उयो बाबुलाई म जोनी जोनी यस पापा सिकाइदिन्छु, ऊ भाग्यो डल्ले फेरि। जोनी जोनी यस पापा गाउने हो भने यो पनि सजिलो छ। Johnny Johnny yes papa, eating sugar no papa, telling lies no papa, open your mouth ha ha ha. Say Johnny Johnny yes papa, eating sugar no papa, telling lies no papa, open your mouth ha ha ha. Johnny Johnny yes papa, eating sugar no papa, telling lies no papa, open your mouth ha ha ha. Johnny Johnny yes papa, eating sugar no papa, telling lies no papa, open your mouth ha ha ha. अब फेरि ट्विङ्कल ट्विङ्कल लिटल स्टारको पनि अर्को भर्सन पनि सिकाइदिन्छु। को बाबु तामाङ भाइ कोही छ यहाँ? ओ बाबु तामाङ, ल तामाङै जस्तो देखिन्छ क्या? तामाङ हो, घिसिङ हो, के हो त? मगर हो? आज आइडु पो रहेछ त। अब फेरि ट्विङ्कल ट्विङ्कललाई पनि Twinkle twinkle little star, how I wonder what you are, up above the world so high, like the diamond in the sky, lasso. हाम्रै तरिकाले इङ्ग्लिस पनि नसिकाउँ होइन, हाम्रै तरिकाले सिकाउँ भन्ने पनि अनुरोध हो। धेरै समय यहाँहरूको बिचमा प्रस्तुत रहनलाई अब अरू पनि यी नानीहरू यो अङ्कल खुरुक्क गइदियो भने डिमान्ड त गरिहाल्छ नि, 1 4 भन्ने बित्तिकै म काम भन्नुपर्छ भन्छ, भन्दिनँ बहिनी होइन। यति नै हो। यिनीहरू नाच्नलाई कति रेडी भएर खुट्टा जमजम गरिसकेको छ, फेरि यिनीहरूको मुडै बिग्रियो यो अङ्कलले गर्दा भनेर टेन्सन हुन्छ होइन। अब एकचोटि यो बहिनीहरूको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। यिनीहरू कुरेर बसे यत्रो बेर होइन, कुर्दा कुर्दै हाम्रो कहाँ स्टेपै बिर्सिसक्यो, म त हाँस्दा हाँस्दै भनिरहेको छु यिनीहरूले। फेरि सम्झ एकचोटि लामो सास फेर। Okay okay, nice to meet you, thank you very much. यहाँहरू सबैलाई फेरि एकचोटि happy Teej and thank you Narike Academy.